सो गाइज, अब यो पिज्जा चाहिँ बनिसकेको छ हैन। अब यसलाई चाहिँ खाएर हेरौँ हैन कस्तो छ भनेर। So hello guys, welcome to my new video. र आज म फेरि तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। र आजको भिडियो चाहिँ के को बारेमा हो भन्दा आज म जाँदैछु सेन्सबरी हैन। सेन्सबरी तपाईहरुलाई थाहा होला सायद हैन, म बसेको ठाउँ नजिकै छ र म त्यहाँ चाहिँ जाँदैछु अहिले। र किन जाँदैछु भन्ने कुरा चाहिँ तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। र यता अगाडि चाहिँ थम्बनेल भन्छु फेरि, यता अगाडि चाहिँ सेन्सबरी छ। सो यहाँबाट 2 मिनट लाग्छ। सो म चाहिँ सेन्सबरी जाँदैछु र त्यहाँ गएर चाहिँ म केही केही सामानहरू लिन्छु। किन भन्दा मेरो आज बिदा थियो र मलाई चाहिँ कस्तो पिज्जा खाम खाम मन लागिरहेको थियो। र मैले फोन स्क्रोल गरेर यसो चेक गरेको, पिज्जा त लास्ट टाइम महँगो रहेछ। त्यही भएर चाहिँ मैले के सोचेँ, किन आज हैन बरु आफैले पिज्जा बनाएर खाने हैन, किन भन्दा आफैले बनाउनु टन्नै हुन्छ, पेट पनि भर्छ हैन। सो त्यही भएर चाहिँ म सेन्सबरी जाँदैछु। सो के के सामान चाहिन्छ म किन्छु र तपाईँहरूलाई देखाउँछु। र तपाईँहरूलाई पनि पिज्जा खाने प्लान छ भने घरमै बनाउन सक्नुहुन्छ। आज मैले जसरी बनाउँछु अब पहिला हेरौँ कस्तो चाहिँ बन्छ। So let's go Sainsbury. यसरी यो चाहिँ गाडी लिन पाउँछ हैन, 1 पाउन्ड राखेर 200 रुपियाँ। हाम्रोमा त 200 डलरमा आउँदैन कोइनमा, यहाँ चाहिँ 200मा आइज न हौ। कहाँ अड्क्यो यो त? अँ निस्क्यो। यस्तो के भएको हौ? जाम सपिङ गर्न। सो गाइज, म चाहिँ यहाँ सेन्सबरी आइसकेको छु र यहाँ चाहिँ पिज्जाको लाइनहरू छ। यो चाहिँ लिँदा हुन्छ, अलिकति तलको लिउँ है, अलिकति राम्रो हुन्छ कि हैन। त सब उस्तै छ। यो एउटा पिज्जाको डो लिउँ अनि त्यसपछि हामीले लिनुपर्छ मोजरेला चिज। त्यो चाहिँ कहाँ छ फेरि हेरौँ है, खोजौँ। यहाँनिर रहेछ यो मोजरेला चिज। यो एउटा बोकौँ हैन। अब हुन त यो चिजै बढी हुन्छ, त्यही पनि थोरै थोरै हालेर फेरि अब अरू दिन पनि प्लान बन्यो भने बनाउँला। अब चाहिँ अरू के के छ म लिस्ट हेर्छु। धेरै खोजेर चाहिँ बल्ल यो पिज्जा सस चाहिँ पाएँ मैले र यसलाई पनि चाहिँ राखौँ। सो म यहाँ चाहिँ सेन्सबरीमा चाहिँ के के पाउँछ म लिँदै गर्छु अनि घर गएर चाहिँ देखाउँछु मैले के के चाहिँ ल्याएँ भनेर। सो अहिलेलाई चाहिँ पहिला भट्टाभट लिइहालौँ, किन भन्दा यहाँ भिडभाड छ हैन, हेर्न सक्नुहुन्छ मान्छेहरू टन्नै छ। सो पहिला लिइहालौँ, यहाँबाट ससहरू उठाइहालौँ अनि घर गएर चाहिँ म लिस्ट बनाएर राख्छु हैन के के युज गरेँ भनेर। सो गाइस, म चाहिँ पिज्जा बनाउनको लागि यो पिज्जा डो चाहिँ ल्याएको छु हैन। यसमा चाहिँ दुईटा पिज्जा डो छ हैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अरू पिज्जामा त्यसपछि जाने भनेको यो पिज्जा सस हैन, यो पनि ल्याएँ हैन। र त्यसपछि अरू हामीले ल्याएको भनेको यो मोजरेला चिज हैन। अनि त्यसपछि मसरुम थिएन घरमा, सो मसरुम पनि लिएर आएँ। अनि अर्को भनेको टमेटो हैन, यो टमेटो ठुलोवाला थियो तर यो चाहिँ पिज्जामा सानोवाला जान्छ जस्तो लागेर चाहिँ, किन भन्दा मैले एउटा भिडियोमा हेरेको थिएँ यो सानोवाला राखेको रहेछ, सो यो ल्याएँ। अनि अर्को भनेको यसलाई भन्छ के भन्छ भन्दा मलाई पनि थाहा छैन, ओलिभी, ब्ल्याक ओलिभी भनेर यो कालो कालो हुन्छ नि पिज्जामा त गोलो गोलो हो, यो त्यो हो हैन। र त्यसपछि चाहिँ यो भनेको चाहिँ अब पिज्जा पाकिसकेपछि पिज्जा खानको लागि चाहिँ यो सस हो। र अर्को भनेको यो जलपानो, यो भनेको चाहिँ हरियो हरियो खुर्सानी हुन्छ जुन चाहिँ पिज्जामा हुन्छ। सो यो चाहिँ त्यो पनि हो। यो पास्ता सस चाहिँ एक्स्ट्रा ल्याएको होइन, त्यो अरू पास्ता बनाउने बेला खानको लागि। र यो चाहिँ ओरिगानो जुन चाहिँ त्यो माथिबाट छिरिक छिरिक हाल्छ, यो त्यो पाउडर हो होइन। र यो सबै अब रेडी छ होइन। अब चाहिँ मसँग के के भेजिसहरू छ म अब भेजिसहरू काट्छु अनि त्यसपछि पिज्जा बनाउँछु आज होइन। सो हेर्दै गर्नु भिडियो होइन। अनि कसकसलाई चाहिँ घरमै पिज्जा बनाउन मन लाग्छ होइन। अब यति सामानले चाहिँ हामी कति लगभग 7, 8, 10वटा पिज्जा बनाउन सकिन्छ। तर अब यो पछि पछि बनाउला, आजलाई चाहिँ दुईवटा मात्र ल्याएको छु। सो हेर्दै गर्नु है कसरी चाहिँ पिज्जा बनाउँछु म। सो गाइज, यहाँ मेरो चाहिँ सब भेजिसहरू रेडी छ होइन। यहाँ कर्न छ, यहाँ मसरुम छ, यहाँ क्याप्सिकम छ, अनि यहाँ प्याज छ, यहाँ मैले चाहिँ खुर्सानी पनि ल्याएँ। अनि यो यिनीहरू भेजिसहरू म काट्छु। त्यसको लागि चाहिँ मैले यसो ड्रेसअप पनि हान्दै होइन। अब स्टार्ट गरौँ। यो मसरुमलाई चाहिँ सायद हल्का फ्राई गर्नुपर्छ, किन भन्दा अब हाम्रो ओभेन चाहिँ के छ भन्दा एकतिर मात्र सायद काम गर्छ होइन। त्यही भएर चाहिँ मसरुमलाई पहिला फ्राई गर्छु र यिनीहरू काट्छु अनि त्यसपछि तपाईँहरूलाई चाहिँ देखाउँछु। सो गाइज, यो भेजिज रेडी भइसक्यो होइन। Mushroom, capsicum, green capsicum, onion, यो टमेटो, यो जिन्जर, यो कर्न। मसरुम फ्राई हुँदैछ यहाँ, त रेडी रेडी छ। बाहिरको मौसम होइन, रातिको 10 बज्न लागिसक्यो, बाहिरको मौसम यस्तो छ, के गर्ने। सो गाइज होइन, अब हाम्रो यहाँ सबै सामानहरू रेडी छ होइन। र अब चाहिँ यो खोलौँ अनि त्यसपछि स्टार्ट गरौँ है। लगभग सबै कुरा रेडी छ होइन। यसलाई चाहिँ अब अनबक्स गरौँ यसलाई होइन। यसलाई अनबक्स गरेर यसलाई चाहिँ यतापट्टि राखिदिउँ। र यो माथि सबभन्दा पहिला हाम्रो जान्छ यो पिज्जा सस होइन। यो पिज्जा ससलाई चाहिँ अनबक्स खोलौँ। यसरी दलिदिनुपर्छ मजाले।
ट्रेनिङ मैले बारिस्टाको गरेर आएको, मैले बेकरीको गरेर आएको।
अनि यहाँ त सेफको काम पाएको छु।
यो तपाईँको तरिका गलत हो कि यो ब्रसले गरिँदा चम्चाले यसो यसो गर्ने कि।
ए, म नयाँ सेफ हो नि त ब्रो। हामी अब त्यसपछि यहाँ के हाल्न, चिज होइन।
के?
यसलाई चाहिँ पहिला यता राखौँ। यसलाई चाहिँ यहीँभित्र चाहिँ बनाऊँ होइन, यो भित्र भइसकेपछि
त्यो त्यसमै राख्नु पऱ्यो नि त। फेरि उठाउनु
ल ठ्याक्कै यो चाहिँ पिज्जाको साइज भयो। अनि अब यो त चिज आयो। चिज आइसकेपछि हामी के हालौँ भन्दा सबभन्दा पहिला क्याप्सिकम राखौँ। प्याज हाल्छ कि हाल्दैन? मैले त अब हालिदिनु पऱ्यो।
हाल्दैन, हाल्दैन।
हाल्दैन?
हालिदिनु कि आफ्नो हिसाबले त्यो टपिङ गर्ने हो कि यसमा। तपाईँलाई जे जे मनपर्छ ड्याङडुङ हाल्ने।
त्यसो भए मैले बनाउने पिज्जा त अब पिरो त हुनै पर्यो होइन।
तपाईँको पिरो फेभरेट हुन्छ।
टमाटर हालिदिएँ यसो।
के हो, बिबिक्यूको सस हो कि के हो?
पिज्जा सस हो ब्रो।
Pizza sauce.
ए, तिमी एउटा फोटो खिच त यो पिज्जाको माथिबाट। ए, मेरो पिज्जामा त आइटम बढी भयो जस्तो छ, किन भन्दा मसँग अहिले यो पनि छ हाल्नलाई होइन, यो कर्न छ हाल्नलाई। हो, यिनीहरू चाहिँ अलिअलि
तपाईँको त्यो बेस सानो भयो, आइटम बढी हालिदिनु भयो तपाईँ।
अब यहाँबाट चाहिँ यो पहिला चम्चालाई धुउँ। जलपानो त्यही भन्छ होइन यसलाई?
खै के के भन्छ।
अस्ति जलपानोको त उ ल्याएको थियो हामीले चिप्स। ए, तिमी गएको थिएन त्यो दिन दिपिका?
कताबाट?
त्यही थेम्समा।
ए, उता अस्ति जाँदा।
यो भयो होइन। त्यसपछि अब मलाई चाहिँ यो ल्याउनै मन लागेको थियो होइन, तर ठ्याक्कै पाइहाल्यो।
बाफरे बाफ।
यो त धेरै राख्नु हुँदैन भन्छ, अलिअलि राखिदिउँ न होइन।
कसले के त भन्छ?
ओलिभ के के। ल ल, फाइनली मेरो पिज्जा चाहिँ रेडी छ र यो भित्र चाहिँ हामी चाहिँ हाल्ने हो घरको मसला। अब
के मसला यसमा? हे दाइ,
यो चाहिँ
बाफ्रे, यो के हो यो?
अरू पनि राख्ने कि क्या अरे कि। सो यो चाहिँ फाइनली होइन, अब हाम्रो चाहिँ यो रेडी छ।
तार्ने गर्दै। बाफ्रे बाफ,
यो ठ्याक्कै यस्तो भइरहेछ अहिलेसम्म। अब यसलाई हालौँ यहाँ ओभेनमा, कति मिनटमा हुन्छ होइन। कुनमा हाल्ने हो?
माथि माथि
माथि कि तल?
माथि माथि
यहाँ। सो यहाँनिर राखिदिएको छु होइन। अब कति मिनट पकाउनु पर्छ थाहा छैन, त्यही भएर चाहिँ हामीहरू चाहिँ
हेर्दै नि, खोल्दै हेर्दै गर्ने हो।
खोल्दै खोल्दै हेर्दै गर्नुपर्छ। र अब अर्को बेस बनाउँछ यहाँ आशिषले। ल
हे मैले बनाउनु
यही माथि बनाऊ, पछि त्यता ट्रान्सफर गरिदिने। ऊ भाइले चाहिँ आफ्नो पिज्जा बनाउँदैछ होइन। यहाँ चाहिँ मेरो पाक्दैछ, यसो खोलेर देखाइदिन्छु तपाईँहरूलाई, यसो जुम नै गरिदिन्छु होइन। बिस्तारै पाक्छ यो, टाइम लाग्छ। यता भाइले चाहिँ आफ्नो लागि चाहिँ मैले पिज्जाको ट्रेनिङ लिएको, म मिठो बनाउँछु भनेर चाहिँ बनाउँदैछ।
ट्रेनिङले एक दिन हेरे मात्र हो त, त्यसो ट्रेनिङै लिएको होइन।
सो ऊ भाइको पनि बनाउँछ अनि तपाईँहरूलाई देखाउँछु कस्तो बन्छ, मेरो राम्रो कि भाइको राम्रो, तपाईँहरू कमेन्ट गर्नु।
कि हाल्नु
सो गाइज मेरो पिज्जा यहाँ पाकिरहेको छ होइन। हेर्नु अलिअलि अलिअलि मेल्ट हुँदैछ बिस्तारै, अझै 2 मिनट छोडिदिउँ। अनि त्यसपछि यता भाइको चाहिँ रेडी भइसक्यो। मभन्दा बढी टपिङ्सै टपिङ्स हालिदिएको छ यहाँनिर। अझ पिज्जा कसको मिठो है,
मेरो त मिठो बन्दैन।
अगाडि नै अनि डराएर हुन्छ त, मिठो बनाउनु पर्यो नि पिज्जा होइन गाइज।
फर्स्ट टाइम
मिठो सबले फर्स्टै टाइम गर्छ हो ब्रो। तिमी युके फर्स्ट टाइम आएको होइन, काम त गरिरहेको छ त। म फर्स्ट टाइम आएको, म काम गर्दिनँ भनेर अनि कहाँ सुख पाइन्छ त। भाइको पिज्जा यहाँ चाहिँ बरु पाकिसक्यो होइन, तर यहाँको चाहिँ तलको पाक्दैन होला छिटो।
सफ्ट सफ्ट भइरहेछ पुरै। क्रिस्पीको लागि आगैमा हाल्नुपर्छ त्यसलाई।
हो
यो माथिको होस्, हाल्नुपर्छ त्यसमा।
माथिको भइसकेको छैन अझै।
एकछिन 2 मिनट आउँछ।
भाइ त एक्सपिरियन्स होइन, मेरोमा त लाइट पनि छैन भित्र होइन। पिज्जा पाक्दैछ गाइज, हाम्रो पिज्जा चाहिँ यहाँ पाकिसक्यो। यो चाहिँ मेरो हो, यो चाहिँ चिन्टुको। चिन्टुले चाहिँ ओभनमा राखेको छ।
यो टुट्छ जस्तो लागिरहेछ मलाई,
एकछिन म हालिदिन्छु फेरि।
किनकि बिचरा अलिकति
यो बन्द गरेर त
अलि नजिक लगेर राख्नु।
अब यसलाई फेरि हामी ट्रान्सफर गर्दैछौँ यो ओभनमा। अघि माइक्रोवेभमा राखेर चाहिँ माथिको पकायो, अब यसमा राखिदिउँ अनि यो पाक्दै गर्छ। हामी त्यतिन्जेल सायद यो खाएर आयो भने। सो हेर्नु है गाइज मेरो पिज्जा।
पिजेरिया।
सो गाइज म चाहिँ अब यसलाई चाहिँ काट्नु पर्यो होइन। सो हेर्नु अब कसरी काट्छु म। अब यो त सर्ट यो त यहाँ काटिँदैन जस्तो छ है गाइज। म चाहिँ यो चपिङ बोर्ड माथि राखेर काट्नु पर्यो। ल गाइज फाइनली पिज्जाको सेप पनि आइसक्यो होइन। अब चाहिँ म खाएर हेर्छु होइन कस्तो छ, म तपाईँहरूलाई भन्छु है। सो गाइज अब यो पिज्जा चाहिँ बनिसकेको छ होइन। अब यसलाई चाहिँ खाएर हेरौँ होइन कस्तो छ भनेर। सो मिठै छ, तर नुन अलि हाल्नुपर्छ, तर नुन त हाल्नु पर्दैन, त अघिको हामीले अरिगानो ल्याएको त्यो चाहिँ हाल्नुपर्छ। तर मिठो छ, पिरो छ, त्यही हो गाइज होइन। अब तपाईँहरू पनि यसरी घरमा बनाएर पिज्जा खानु, म चाहिँ खाएँ है। ल सो आजको लागि चाहिँ यति नै होइन। म यो भिडियो चाहिँ यतैतिर एन्ड गरिदिन्छु होइन। जे होस् आज पिज्जा बनाएर खाएँ, राम्रै छ। सो हेर्दै गर्नु अरू भिडियोहरू पनि। भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला, होइन? नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि बाई बाई,